हेलो नमस्ते सबैजना EPS तयारी गरेर राख्नुभएका सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी च्याप्टर 16 को 정보, आजको हाम्रो टपिक रहेको च्याप्टर 16 को 정보 हामी अध्ययन गर्न गइरहेका छौँ। साथै हाम्रो च्यानललाई चाहिँ के त साथ सपोर्ट र गर्दै जानुहोला हैन। अब हाम्रो के त सपना कोरियाको सिकाइ चाहिँ घरबाटै भन्ने हाम्रो मेन उद्देश्यका साथ चाहिँ हजुरहरूले के त छङ्बोहरूलाई चाहिँ विभिन्न छङ्बोहरूलाई चाहिँ सरल तरिकाबाट बुझ्न सक्नुहुनेछ। जसको लागि म विजय कार्की आज पनि प्रस्तुत भइसकेको छु। के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै म आजको टाइटलको छङ्बोतर्फ चाहिँ सुरु गर्न गइरहेको छु। हानगुगे भनेको छ, हानगुगे छुग हेङथे, हानगुगे छुग हेङथे। हानगुगे भनेको कोरियाको, छुग भनेको आवास, हेङथे भनेको प्रकार, कोरियाको आवासको प्रकार, कोरियाको चाहिँ आवासको प्रकार भन्ने हाम्रो टाइटल रहेको छ हैन, कोरियाको आवासको प्रकार। हानगुक एस भनेको छ कोरियामा चाहिँ अनु थोसिरुल, अनु भनेको जुनै, थोसिरुल सहरमा भनेको कोरियामा चाहिँ जुनसुकै अथवा जुनै थोसिरुल सहरमा खादरादो बिएसटी दरादो भन्ने छ। यो जिमानसँग धेरैजना सोध्नु भएको हुन्छ, जिमानसँग के फरक छ, जिमानसँग जस्तै जिमानले नि यता पनि भन्छ, यता पनि हैन, यसले पनि यता पनि भन्ने अर्थ हुन्छ। बिएसटी दरादो भनेको चाहिँ यता पनि, यता पनि। यो चाहिँ कस्तो हुन्छ भने अगाडिको वाक्यसँग सम्बन्धित हुँदैन, अगाडि वाक्यसँग त यो रिलेटिभ हुँदैन हैन। यसले चाहिँ पछाडि चाहिँ केही कुराहरू चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने जस्तो कुरालाई जोड दिन्छ क्या दरादोले चाहिँ। तर जिमानले चाहिँ अगाडिको वाक्यसँग ठिक सम्बन्धित भई पछाडिको वाक्यलाई ठिक विपरीत बनाउने काम गर्छ। विषयवस्तुसँग के हुन्छ रिलेटिभ हुन्छ जिमानमा चाहिँ, अगाडिको विषयवस्तुसँग पछाडि चाहिँ के त रिलेटन भई ठिक विपरीत बनाउँछ जिमानले। तर दरादोले चाहिँ अगाडिको वाक्यसँग सम्बन्ध हुँदैन, अगाडिको वाक्यसँग सम्बन्ध हुँदैन। यसले चाहिँ के त पछाडिको वाक्यले चाहिँ के त अनिवार्यतालाई जोड दिन्छ, केही कार्य चाहिँ अनिवार्यतालाई जोड दिन्छ भन्ने हुन्छ। हामीले ग्रामरमा पनि अध्ययन गरिसकेका छौँ, थोरै मैले दोहोऱ्याइदिएको मात्र, हामीले अध्ययन गरिसकेका छौँ होइन। यसलाई खादरादो भनेको छ के त दरादो भनेको ए पनि अथवा यता पनि भन्ने हो। यो खादरादो गए तापनि भन्छ, जुनसुकै सहरमा गए तापनि। आफाथुरुल भनेको, आफाथु भनेको अपार्टमेन्ट हैन, यो अपार्टमेन्ट यो चाहिँ के त एउटै भवनभित्र विभिन्न परिवारहरू चाहिँ बसोबास गर्न सकिने जुनलाई चाहिँ अपार्टमेन्ट भन्छ। यसको बारेमा हामीले अघि पनि हेर्नुपर्ने हुन्छ। अघिहरू म तपाईँहरूलाई बनाइदिउँला। अफाथुरुल अपार्टमेन्टलाई चाहिँ स्विपके, स्विप्टा भनेको सजिलो, गे भनेको बिएसटी गे मासँग गरी रूपमा सजिलो गरी फोल सुइसुन्दा हेर्न सकिन्छ भनेको छ। भनेको कोरियामा चाहिँ जुनसुकै सहरमा गए तापनि अपार्टमेन्टलाई चाहिँ सजिलैसँग हेर्न सकिन्छ भनेको छ। अर्को थे ख्युमो आफाथु थान्जिगा मान्खो खोछुङ आफाथुदो पारुगे नुलगोइ सुनिदा हुन्छ। थे ख्युमो भनेको, थे भनेको ठुलो, ख्युमो भनेको आकारको, ठुलो आकारको अपार्टमेन्टमा चाहिँ थान्जिगा मान्खो भनेको कम्प्लेक्स, यो भवनहरू क्या भनेको धेरै भवनहरू चाहिँ के हुन्छ त अब ठुलो आकारको अपार्टमेन्टमा चाहिँ भवनहरू जस्तो हाम्रो ठुल्ठुलो अब 63 तले यति तले भन्ने हुन्छ, त्यो अपार्टमेन्टहरू हुने गर्छ होइन, 63 तलासम्मको पनि हुने गर्छ। त्यो चाहिँ के त भवन, थान्जी भनेको कम्प्लेक्स अथवा भवनहरू भनेको ठुलो आकारको अपार्टमेन्टमा चाहिँ थान्जिगा कम्प्लेक्स अथवा भवन भन्दा पनि भयो, भवनहरू चाहिँ मान्खो धेरै हुन्छ। र खोछोङ आफाथुदो भन्छ, खोछोङ भनेको उच्च तलाको भनेको ठुल्ठुला अग्लो तला भनेको खोछोङ उच्च तलाको अपार्टमेन्ट पनि, आफाथुदो अपार्टमेन्ट पनि। पारुगो भनेको पारुदा भनेको छिटो हैन, बिएसटी गे भनेको मासँग गरी छिटो गरी चाहिँ नुलगोइ सुनिँदा वृद्धि भएछ भन्छ। भनेको ठुलो आकारको अपार्टमेन्ट भवनहरू पनि धेरै हुन्छन् र उच्च तलाको अपार्टमेन्टहरू पनि छिटो रूपमा चाहिँ के त वृद्धि भइरहेको छ भन्छ। अनि तल छ खुक्थो ख्योथोङ बुए इछन इसिब इनेन छुग सिल्थे छोसाए तारुमेन आफाथु खजु फ्युरुन ओसिप इलचम खु फसेन्थुरो छन्छे खागुए छलबानी नमसुम्निदा भनेको छ। यहाँसम्म हेर्नुहोस् त, यहाँ मैले डट लगाएको छु नि, यहाँसम्म हेर्नु पर्यो। खुक भनेको राष्ट्र हैन, खुक भनेको राष्ट्र, थो भनेको भूमि, थोजी भन्छ यसलाई भूमि है, थोजी भन्छ भूमि।
थोजी भन्यो भने भूमि, फेरि थोथी भन्यो भने चाहिँ थोथी ओरिजिनल छ भने चाहिँ थोथी भनेको चाहिँ टर्च लाइट हुने हुन्छ। थोथी भनेको टर्च लाइट, थोजी भनेको चाहिँ भूमि है। खुकथो भन्छ, खुकथो भनेको खुकथो भने त्यो थोजीबाट थोआको, खुक भनेको राष्ट्रिय, थो भनेको भूमि भन्नु पर्यो। भूमि, ख्योथोङ भनेको यातायात, राष्ट्रिय भूमि यातायात, फु भनेको विभाग, यो संस्था हो क्या, फु भनेको संस्था अथवा विभाग, राष्ट्रिय भूमि हैन, राष्ट्रिय भूमि यातायात विभाग, वे भनेको को, राष्ट्रिय भूमि यातायात विभागको भन्नु पर्यो। खुकथो ख्योथोङ बुए भनेको के भन्नु पर्यो? राष्ट्रिय भूमि यातायात विभागको। इछन इसिप इनेन भनेको छ 2022 जुन 2022 जुन नेन भन्छ 2022 को चाहिँ छुग सिल्थे भन्छ। छुग भनेको आवास, आवास अथवा हाउजिङ हैन, आवासको चाहिँ सिल्थे भनेको जुन के त वास्तविक, यो के त सिल्थे वास्तविक, यो जुन छोसा ए तारुमेन, छोसा भनेको सर्वेक्षण, छोसा भनेको सर्वेक्षण, ए तारुमेन, ए तारुमेन भनेको लाई पछ्यायो भने, एतार्दा भनेको त पछ्याउनु, छोसा ए तारुमेन लाई पछ्यायो भने भनेको जुन आवासको चाहिँ अवस्थाको जुन सर्वेक्षणलाई सिल्थे भनेको वास्तविक अवस्था अथवा अवस्थाको जुन सर्वेक्षणलाई चाहिँ एतारुमेन, एतारुदा भनेको पछ्याउनु हैन, लाई पछ्याउनु भन्नु, एतारुदा भनेको पछ्याउनु, उमेन भनेको यो भने, एतारुमेन पछ्यायो भने, आफाथु पछ्यायो भने चाहिँ आफाथु भनेको अपार्टमेन्ट, खजु भनेको खजु आधा भनेको बसोबास गर्नु, खजु आधा, ममुरुदा, साल्दा, छेरु आधा भनेको के हो त सबै बसोबास गर्नु, खजु भनेको बसोबास गर्नु। फ्युनुन अनुपात चाहिँ ओसिप इल, ओसिप इल, ओसिप इल चम भन्छ, चम भनेको डट, ओसिप इल भनेको 50 51, चम खु भनेको कति त लगभग 52 भनौँ न, 52 भनिदियो, 51.9 रो जुन त्यो छोन्छे भनेको छ, जुन टोटलको चाहिँ खागुए, टोटल परिवारको खागुए भने खागु भनेको परिवार, टोटल परिवारको छलबानी नमसुम्निदा हुन्छ। टोटल परिवारको चाहिँ आधीभन्दा धेरै छ अरे भनेको जम्मा के त टोटल परिवारको चाहिँ 51.9 अथवा 52% के त टोटल जुन परिवारको चाहिँ आधीभन्दा बढी छ अरे अपार्टमेन्ट, जुन के त अपार्टमेन्टको अनुपात चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने मानिसहरूको सङ्ख्या चाहिँ। तल हेरौँ, आफाथुनुन सेङवारी फेल्ली आगो फोआन सिसुथेमी छाल खाछु अज इस भन्छ, खाछुदा हैन, खाछु अज इस मानुन सारामदुरी छोआम्निदा भन्ने छ। यहाँसम्म हेरौँ। आफाथु भनेको अपार्टमेन्ट, आफाथुन भनेको अपार्टमेन्ट चाहिँ सेङवारी भनेको जीवनयापन, जीवनयापन चाहिँ फेल्लिआगो, फेल्लिआदा भनेको सहज, फेल्लिआगो भन्छ, सहज र भन्नु पर्यो, गो भने त र र होइन, सहज र फोवान भनेको सुरक्षा, सुरक्षा, फोवान भनेको सुरक्षा, सिसुथेम भनेको सिस्टम, सुरक्षा सिस्टम पनि छाल खाछुय जे भन्छ। यो छाल भनेको राम्ररी, खाछुदा भनेको तयार पार्नु क्या, राम्ररी के त तयार पार्नु भन्छ, राम्ररी तयार चाहिँ जुन भई भन्छ, राम्ररी चाहिँ तयार भएको भई अथवा के त जुन सिस्टम चाहिँ राम्ररी तयार भई मान्नुन, मान्नुन भनेको त धेरै, मान्नुन भनेको धेरै, राम्रो के त खाछुदा भनेको तयार गर्नु है, मान्नुन भनेको धेरै, खाछु अजय भनेको त तयार भई चाहिँ मान्नुन धेरै सारामदुरी मानिसहरूलाई चाहिँ छुवा हाम्निदा मन पराउँछन् भन्ने छ, धेरै मानिसहरूले मन पराउँछन् क्या। किन अपार्टमेन्टमा चाहिँ के हुन्छ त जीवनयापन सहज हुन्छ अरे, अनि सुरक्षित सिस्टम, सुरक्षित प्रणाली के त राम्रोसँग के त त्यसलाई के त समायोजन गरेको हुन्छ अरे, तयार भएको भए चाहिँ, तयार भएको भएर चाहिँ, तयार हुने भएको भए चाहिँ धेरै मानिसहरूले चाहिँ मन पराउँछन् हैन, धेरै मानिसहरूले चाहिँ मन पराउँछन् भन्नु पर्यो। अनि अर्को हेर्नुहोस्, माथु भनेको छ, माथु भनेको माट, माथु म एकचोटि यसलाई फेरि पढ्छु। माथु उन्दोङ सिसल खाथुन फेने सिसल ग्वा खाकुप हाक्यो गा खाक्का उन खोसे इनुन खद्दो आफातुरुल सन्हो हानुन इयु छुङ हानामिनिदा भनेको छ। यहाँसम्म हेर्नुहोस्, माथु भनेको माट, उन्दोङ भनेको जुन एक्सर्साइज अथवा खेल, सिसल भनेको सुविधा, माट अथवा माट अनि खेल सुविधा अथवा एक्सर्साइजको सुविधा, खाथुन भनेको जस्ता, जुन खाथुन भनेको त जस्ता, फेनी सिसल भन्छ, फेनी भनेको सहज, सिसल भनेको सुविधा, जुन के त माट अनि एक्सर्साइजको सुविधा जस्ता सहज सुविधा, ग्वा भनेको र, सहज सुविधा र ग्वा भनेको र, खाकुप, खाक भनेको प्रत्येक, कुप भनेको यो लेभल, यो खुब भनेको चाहिँ के त लेभल हो। जस्तो हामीलाई छोगुप हैन, छोगुप अनि छुङ्गुप, छुङ्गुप अनि के त खोगुप भन्ने छ नि, यो खोगुप हैन, खोगुप। यो त छोगुप भनेको यो प्राथमिक लेभल, छुङ्गुप भनेको मिडियम लेभल, खोगुप भनेको चाहिँ एडभान्स लेभल। यसरी यो चाहिँ के त विभाजन गरिन्छ। खाक खुप जुन के त खाक खुप भनेको त प्रत्येक लेभल, खाक भनेको त प्रत्येक खुप लेभल, प्रत्येक लेभलको चाहिँ भनेको त्यो लेभल अनुसारको चाहिँ जस्तो विद्यालयहरूमा पनि जस्तो लेभल अनुसारको चाहिँ एउटा हुन्छ क्या। जस्तो अब ठुलो अब जस्तो भनौँ न यो एडभान्स लेभलको पढ्नेलाई त्यस्तै अनुसारको फेसिलिटी हुन्छ हैन, त्यो चाहिँ अब सुविधाहरू त्यो चाहिँ स्टुडेन्ट भिसामा त्यो गर्नुको लागि चाहिँ विशेष त्यो हुने गर्छ, महत्त्वपूर्ण हुने गर्छ। खाक कुप भनेको त प्रत्येक जुन लेभलको हाक्योया विद्यालयका खाक्काउन खोसे नजिकको ठाउँमा, प्रत्येक लेभलको चाहिँ जुन विद्यालयको नजिक ठाउँ जुन खोसे भनेको ठाउँमा इन्नुन इत्ता भनेको हुनु, इन्नुन हुने हैन, हुने गद्दो कुरा पनि आफाथुरुल कुराले पनि भन्नु पर्यो। आफाथुरुल अपार्टमेन्टलाई चाहिँ सनहो हानुन रुचाउने, सनहो आधा भनेको रुचाउनु, रुचाउने इयुछुङ, इयुछुङ भनेको कारण मध्ये हाना इम्निदा एक हो रे, रुचाउने कारण मध्ये एक हो रे। सनहो आधा भनेको रुचाउनु, रुचाउने कारण मध्ये एक हो। इएफए भन्छ, इएफए नाउन, यो एफए भनेको ग्रामर है, नाउन एफए भनेको तुलनामा, तुलनामा, इएफए भनेको यसको तुलनामा, यसको तुलनामा, इएफए भनेको यसको तुलनामा, तुलनामा भन्नु पर्यो। इएफए भनेको के त यसको तुलनामा। थान्दोक छुथेगे भन्छ, थान्दोक भनेको यो निजी निवास अथवा एकल निवास, थान्दोक भनेको निजी निवास अथवा एकल निवासमा चाहिँ खजुआनुन, खजुआदा भने बसोबास गर्नु, खजुआनुन बसोबास गर्ने, फ्युल भनेको अनुपात भनेको यो यसको तुलनामा भनेको अपार्टमेन्टको तुलनामा चाहिँ जुन इएफए भनेको त यसको तुलनामा अपार्टमेन्टको तुलनामा चाहिँ निजी निवास अथवा एकल निवासमा चाहिँ बसोबास गर्ने फ्युल अनुपात चाहिँ छन्चे भनेको टोटल जम्मा के त टोटलको चाहिँ खागुए परिवारको चाहिँ सामसिप फसेन्थु दो आन्सुमिदा भन्छ, 30% पनि छैन रे, 30% पनि छैन रे है। 이처럼 단독주택에 사는 가구의 비율은 낮지만 최근 노년층을 중심으로 자연 환경이 좋은 도시 근교에 전원주택을 짓고 생활하는 사람들은 조금씩 늘고 있습니다 भन्छ। भनेको 이처럼 भनेको यी जस्ता, यो जस्ता चाहिँ 단독 주택 भनेको निजी निवासमा अथवा एकल निवासमा, यी जस्ता, 이처럼 यी जस्ता, 단독 주택 भनेको एकल निवासमा अथवा निजी निवासमा, सानुन साल्दा भनेको बसोबास गर्नु, सानुन भनेको बसोबास गर्ने, सानुन भनेको बसोबास गर्ने, खागुए परिवारको चाहिँ फ्युरुन भनेको अनुपात, रेट क्या, अनुपात अथवा रेट चाहिँ नाच्चिमान, नात्ता भनेको घट्नु, जिमान भनेको नेगेटिभ, जिमान भनेको के हो त यसले चाहिँ के हो त भए तापनि भन्ने अर्थ हुन्छ, घटे तापनि हैन। जिमानले के गर्छ त अहिले मैले भनिसकेँ, जिमानले चाहिँ अगाडिको वाक्यसँग सम्बन्धित भई पछाडिको वाक्यलाई के गर्छ त विपरीत बनाउने काम गर्छ। विषयवस्तु चाहिँ के त रिलेटिभ हुन्छ अगाडि र पछाडिमा, तर दरादोमा चाहिँ के हुन्छ त अगाडिको वाक्यसँग पछाडिको वाक्य रिलेटिभ हुँदैन। दरादोले चाहिँ के त पछाडिको वाक्यलाई अनिवार्यता एउटा केही प्रसङ्गलाई चाहिँ जोड दिने गर्दछ हैन। त्यसो हामीले के त फ्युरुन भनेको अनुपात चाहिँ नाच्चिमान कम भए तापनि, नात्ता भनेको त कम हुन्, अनुपात चाहिँ के त कम भए तापनि, छैगुन भनेको हालसाल चाहिँ नोनेन छुङ भन्छ। यो नोनेन छुङ भनेको वृद्ध वर्ग क्या, वृद्ध वर्ग बुढापाकाहरू होइन, नोनेन छुङुल बुढापाकाहरूलाई अथवा वृद्ध वर्गहरूलाई चाहिँ छुङसिङरो भनेको केन्द्रित गरी, छुङसिङ भनेको केन्द्र गरी होइन, केन्द्रित गरी भनेको हालसालमा चाहिँ वृद्ध वर्गहरूलाई चाहिँ केन्द्रित गरी, छायन भनेको प्राकृतिक, छायन भनेको प्राकृतिक, वानगेङ भनेको के हो त वातावरण, वानगेङ वातावरणमा चाहिँ छौन भनेको राम्रो, प्राकृतिक वातावरण के त राम्रो भएको, उन भनेको एको भन्दा भयो, छौन राम्रो भएको, प्राकृतिक वातावरण चाहिँ राम्रो भएको, थोसी भनेको सहर चाहिँ खुनगोए, यो इन जुन के त इन्गु अनि खुन्छ खुनग्यो भनेको त वरिपरि, खुनगोए वरिपरि चाहिँ छनवन छुथेक भनेको छ। छनवन छुथेक भनेको छनवन भनेको ग्रामीण, छुथेक भनेको आवास, ग्रामीण आवास क्या, ग्रामीण आवास, छनवन छुथेक भनेको त ग्रामीण आवास। ग्रामीण आवास चाहिँ छित्ता भनेको निर्माण गर्नु, बनाउनु हैन, छिटको भनेको छ नि, छित्ता भनेको निर्माण गर्नु, बनाउनु। ग्रामीण आवास चाहिँ निर्माण गरेर अथवा बनाएर, ग्रामीण आवास चाहिँ के त बनाएर अथवा निर्माण गरेर सेङवार हानुन भन्छ जीवनयापन गर्ने, जीवनयापन गर्ने सारामदुरुन मानिसहरू चाहिँ छोगुमसिक, छोगुम भनेको अलिकति, सिक भनेको दरले, अलिकति दरले चाहिँ के त नुल्गो इस्मिदा वृद्धि भइरहेछ अरे हैन। अनुपात चाहिँ घट्यो तर के भन्यो उसले अनुपात चाहिँ घट्यो तर बुढापाकाहरूको के त सङ्ख्या चाहिँ के त वृद्धि भइरहेछ भन्यो। उता घट्नुको बढ्नु ठिक विपरीत छ हैन त, घट्नुको बढ्नु भनेको छ सेन्टेन्सलाई हेरेर यसले गरेछ। के भनेको छ त यहाँ चाहिँ फेरि एकचोटि हामीहरू माथि देख्नु यी चरम भनेको त यो जस्तै यी जस्ता जुन थान्दोक छुतेक भनेको त निजी निवास अथवा एकल निवासमा बसोबास गर्ने परिवारको अनुपात चाहिँ घट्दै गए तापनि हालसालमा चाहिँ वृद्ध वर्गहरूलाई केन्द्रित गरी प्राकृतिक वातावरण चाहिँ राम्रो भएको सहरको नजिक चाहिँ ग्रामीण क्षेत्रहरू चाहिँ निर्माण भएर जीवनयापन गर्ने मानिसहरू चाहिँ अलिकतिको दरले वृद्धि भइरहेको छ भन्न खोजिएको छ यहाँबाट चाहिँ। अब यता हेर्नुहोस्, इओए यो बाहेक पनि, इओए भनेको यो बाहेक, ए भनेको यो बाहेकमा पनि अथवा यो बाहेक चाहिँ फोथोङ भनेको प्राय, फोथोङ प्राय, यो बाहेक चाहिँ प्राय फिल्ला रागो फुर्नुन भन्छ। फिल्ला भनेको चाहिँ यो बिल्ला भन्ने एउटा के हो त कोरियाको यो पनि अपार्टमेन्टै हो, तर यो चाहिँ सानो हुन्छ क्या, यो चाहिँ म्याक्सिमम के हुन्छ त सानो हो, यो चाहिँ अपार्टमेन्टको सानो रूप हो बिल्ला भनेको चाहिँ हैन, सानो सानो खालको यो चाहिँ स्मल भनौँ न, सानो हैन, यो चाहिँ अपार्टमेन्टकै सानो भागलाई चाहिँ बिल्ला भन्ने गर्छ। यो बाहेक चाहिँ प्राय बिल्ला भनेर बोलाउने हैन, बिल्ला भनेर रागो भनेको त भनेर, फुरुदा भनेको बोलाउनु, बिल्ला भनेर बोलाउने। थासेदे छुथेक इना भन्छ। थासेदे, था भनेको सबै, सेदे भनेको परिवारहरूको, छुथेक भनेको सबै परिवारहरूको आवास अथवा विविध परिवारहरूको हैन, धेरै अथवा विविध परिवारहरूको आवास, विविध परिवारहरूको आवास। इना भनेको वा, एल्लिप छुतेक भनेको संयुक्त आवास। यो एल्लिप भनेको अब जोड्नु भन्ने हुन्छ, जोड्नु आवास, जोडिएको आवास भन्दा पनि यहाँ हामीले के त एल्लिप भनेको जोडिनु होइन, जोड्नु भन्ने हुन्छ। अब जोडिएको आवास भन्दा पनि के त संयुक्त आवास भन्नु पर्यो। एल्लिप छुतेकै भनेको त संयुक्त आवासमा भनेको यो बाहेक चाहिँ प्राय बिल्ला भनेर बोलाउने जुन विविध थासेदे छुतेक भनेको के भन्नु पर्यो, विविध आवास, इना भनेको वा विविध आवास वा एल्लिप छुतेके भन्छ। एल्लिप छुतेक भनेको के हो त जुन यो हाम्रो चाहिँ संयुक्त आवासमा सानुन भनेको बसोबास गर्ने, संयुक्त आवासमा बसोबास गर्ने खागुदो परिवार पनि छन्छे, छन्छे भनेको त टोटलको चाहिँ जम्मा क्या, छन्छे भनेको टोटलको चाहिँ याक भनेको करिब सिप फसेन्थुरुल, याक भनेको करिब सिप फसेन्थुरुल छाछी आगो स्मृता, सिप फसेन्थुरुल, सिप भनेको 10% चाहिँ छाछी आधा, छाछी आधा भनेको ओगट्नु, छाछी आधा भनेको के त ओगट्नु, छाछी आगो स्मृता 10% चाहिँ ओगट्यो भनेको यो बाहेक चाहिँ प्राय बिल्ला भनेर बोलाउने विविध जुन परिवार वा संयुक्त परिवारहरू चाहिँ बसोबास गर्ने जुन परिवार पनि टोटलको चाहिँ करिब 10% चाहिँ के त ओगटेको छ भन्छ। ल अब तल हेरौँ, छोइगुन भनेको छ। छोइगुन एनुन हालसालमा चाहिँ इरिन खागुगा छुङ्गा हामेन्स हाक्योना छिकचाङ खुन्चय ओल्लुमिना ओफिसुथेर ए सानुन छम्मुन सारामदुरी नुलगो स्मृता भनेको छ। भनेको हालसालमा चाहिँ के त छैगुने भनेको हालसालमा, हालसालमा चाहिँ इरिन खागु भनेको छ। इलिन भनेको एक, खागु भनेको परिवार, भनेको एउटा परिवार, एक परिवारहरू चाहिँ छुङ्गा हामेन्स भन्छ, वृद्धि हुँदै भनेको एउटा परिवारहरू चाहिँ वृद्धि हुँदै भनेको हालसालमा चाहिँ एउटा परिवारहरू के त वृद्धि हुँदै, एउटा परिवार चाहिँ वृद्धि हुँदै हाक्योना भन्छ। यो उमेन्स भनेको तै दै होइन त, छुङ्गा हाता वृद्धि हुनु, उमेन्स भनेको दै वृद्धि हुँदै भन्नु पर्यो। हाक्योना विद्यालय वा छिकचाङ भनेको कार्यस्थलको खुन्छए वरिपरिको विद्यालय वा कार्यस्थल वरिपरिको ओल्लुम भनेको रुम, यो एउटा रुम हैन, ओल्लुम इना ओफिसुथेल ए भन्छ। ओफिसुथेल भनेको चाहिँ यो चाहिँ अफिस क्या, ओफिसुथेल भनेको ओफिसु भनेको अफिस हैन, यो थेल भनेको होटेल, सिकताङ पनि क्या, रेस्टुरेन्ट पनि हुन्छ अफिस सहितको, जस्तो अफिस सहितको बस्ने खाने क्या होटेल अफिस जस्तो हुन्छ। यो चाहिँ काम पनि गर्ने भयो, कार्यालय पनि त्यहाँ के भयो त त्यहाँ माथिबाट खाने बस्नेको सुविधा पनि भयो क्या। अफिस सहितको खाने बस्ने सुविधाको चाहिँ जुन सुविधा भएको जुन के त अफिस सहितको खाने बस्ने सुविधा भन्नु पर्यो। अफिस सहित यो अफिस पनि भयो, अब होस्टेल जस्तो भयो क्या, सिकताङ पनि भयो। सानुन भनेको बसोबास गर्ने, छमुन जन के त जवान मानिसहरू, क्षमता भनेको जवान, जवान मानिसहरू चाहिँ जुन छमुन जवान मानिसहरू चाहिँ नुलगो सुविधा वृद्धि भइरहेछ भन्छ, जवान मानिसहरू चाहिँ वृद्धि भइरहेछ। ओल्लुमिना 원룸 वा जुन 오피스텔 भनेको के त अफिस सहितको खाने बस्ने जुन ठाउँ चाहिँ 침실이나, 침실 भनेको सुत्ने कोठा, 침실이나 भनेको त सुत्ने कोठा वा 화장실 भनेको शौचालय, सुत्ने कोठा वा शौचालय। 주방 भनेको छुबाङ भन्छ, कुनै बेला छुबाङ सेजे पनि भन्छ, 주방 भनेको किचन भान्सा, 주방 भनेको त किचन अथवा भान्सा। 한 공간에 भन्छ, जुन एकै ठाउँमा, 한 공간에 भन्छ एक ठाउँमा चाहिँ, 한 공간에 एक ठाउँमा भई भन्छ। भनेको जुन जहाँ चाहिँ सुत्ने कोठा, शौचालय अनि किचन चाहिँ एक ठाउँमा भई, 공간 भनेको ठाउँ, एक ठाउँमा इस्सा भई, एक ठाउँमा भई। 편리하고 भनेको सहज र 필수적인 भनेको आवश्यक, सहज र आवश्यक। 가전제품이 भन्छ, 가전제품 भनेको जुन घरायसी सामानहरू चाहिँ 구비되어 있는, 구비되다 भनेको उपलब्ध हुने, घरायसी सामग्रीहरू उपलब्ध हुने भन्नु पर्यो। 구비되다 भनेको उपलब्ध हुनु, 구비되어 있는 उपलब्ध हुने। 경우가, 경우 भनेको अवस्था, 많아 धेरै, अवस्था चाहिँ के त धेरै र 혼자 사는 भनेको एक्लै, अवस्था चाहिँ धेरै भई 혼자 사는 भनेको 혼자 भनेको एक्लै, 혼자 भनेको एक्लै, 사는 भनेको 살다 बढाएको, 사는 भनेको बसोबास गर्ने, एक्लै बसोबास गर्ने 사람들에게 मानिसहरूलाई चाहिँ के त 인기가 좋습니다. मानिसहरूको लागि चाहिँ के त लोकप्रियता राम्रो छ भन्छ। 인기가 좋습니다. लोकप्रियता राम्रो छ भन्छ। भनेको म माथिबाट एकचोटि सरसर्ती यो छोइगुनबाट भनिदिन्छु। हालसालमा चाहिँ एउटा परिवारहरूलाई चाहिँ के त वृद्धि हुँदै विद्यालय वा कार्यस्थलको जुन वरपरको चाहिँ 원룸 वा अफिस जुन के त अफिस सुठेलमा चाहिँ बसोबास गर्ने जवान मानिसहरू चाहिँ वृद्धि भइरहेछन्। 원룸 वा अफिसटेलमा चाहिँ 침실이나 सुत्ने कोठा वा 화장실 शौचालय, 주방 भनेको जुन किचन चाहिँ 한 공간에 एक जुन ठाउँमा चाहिँ भई, एक ठाउँमा चाहिँ भई 편리하고 जुन सहज 필수적인 आवश्यक 가전제품 घरायसी सामग्रीहरू चाहिँ 구비되어 भनेको त उपलब्ध हुने अवस्था, 경우 अवस्था 많아 धेरै चाहिँ भई 혼자 사는 एक्लै बसोबास गर्ने मानिसहरूलाई चाहिँ के त 인기가 लोकप्रियता चाहिँ राम्रो हुन्छ भन्छ। एक्लै बस्ने मानिसहरूको लागि चाहिँ लोकप्रियता त के त प्रख्यातको रूपमा चाहिँ राम्रो हुन्छ भनेको छ। थोरै फेरि यसलाई म एकचोटि सरर मात्रै भनिदिन्छु मात्रै, हेरौँ हजुरहरूले हेर्नु होला। थोरै मेटौँ यसलाई। ल हेरौँ है त। 한국의 주거 형태 भनेको के रहेछ टाइटल हाम्रो? 한국의 주거 형태 भनेको कोरियाको आवासको प्रकार, कोरियाको आवासको प्रकार, कोरियाको आवासको प्रकार। 한국에서는 어느 도시를 가더라도 아파트를 쉽게 볼 수 있습니다. कोरियामा चाहिँ जुनै सहरमा, 가더라도, 가다 भनेको जानु, 더라도 भनेको ए पनि, गए तापनि। कोरियामा चाहिँ जुनै सहरमा, जुनसुकै सहरमा त जुनै सहरमा गए तापनि अपार्टमेन्टलाई चाहिँ सजिलै गरी, 아파트를 भनेको त अपार्टमेन्टलाई 쉽게 सजिलै गरी देख्न सकिन्छ, अपार्टमेन्टलाई चाहिँ सजिलै गरी देख्न सकिन्छ। 대규모 아파트 단지가 많고 고층 아파트도 빠르게 늘고 있습니다. भनेको 대규모 भनेको ठुलो आकारको अपार्टमेन्ट जुन 단지가 많고 भवनहरू पनि धेरै भएर, 단지 भनेको भवन अथवा कम्प्लेक्स है, 단지 भनेको त भवन अथवा कम्प्लेक्स चाहिँ 많고 धेरै भएर 고층 아파트도 भनेको उच्च तलाको अपार्टमेन्ट पनि 빠르게 छिटो गरी चाहिँ 늘고 있습니다. वृद्धि भएर छ अन्त छिटो गरी वृद्धि भएर छ। 국토 교통부의 2022년 주거 실태 조사에 따르면 아파트 거주 비율은 51.9%로 현재 가구의 절반 넘습니다. भनेको 국토 भनेको 국 भनेको राष्ट्र, 토 भनेको जमिन अथवा भूमि, राष्ट्रिय भूमि, 교통 भनेको यातायात विभाग, 교통부 भनेको यातायात विभाग, राष्ट्रिय भूमि यातायात विभागको 2022, जुन 2022मा चाहिँ आवास, 주거 भनेको त आवास, 실태 भनेको वास्तविक अवस्था, आवासको वास्तविक जुन के त अवस्थाको चाहिँ 조사에 따르면 आवासको वास्तविक अवस्थाको सर्वेक्षणलाई पछ्यायो भने 아파트를 अपार्टमेन्टमा चाहिँ 거주 बसोबास गर्ने अनुपात चाहिँ 51.9% टोटलको चाहिँ के त परिवारको चाहिँ आधाभन्दा धेरै छ। भनेको ठुलो आकारको अपार्टमेन्टहरूमा चाहिँ कम्प्लेक्सहरू पनि धेरै हुन्छ र उच्च तलाको अपार्टमेन्टहरू चाहिँ छिटो गरी चाहिँ जुन वृद्धि भइरहेको हुन्छ। अनि राष्ट्रिय भूमि यातायात विभागको चाहिँ 2022 को जुन आवास हाउसिङको अवस्थाको सर्वेक्षणलाई चाहिँ पछ्यायो भने चाहिँ अपार्टमेन्टमा बसोबास गर्ने अनुपात चाहिँ 51.9% चाहिँ टोटल जुन परिवारको चाहिँ आधीभन्दा धेरै छ अरे। अपार्टमेन्ट आपातुनुन सेङवारी फेलियागो फुवान सिसुतेम छाल खाछु अज्य इस मान्नुन सारामदुरी छुआम्निदा भनेको यो अपार्टमेन्ट होइन, अपार्टमेन्टबाट चाहिँ जुन अपार्टमेन्टमा चाहिँ सेङवारी फेलियागो, सेङवारी फेलियागो भनेको त जीवनयापन चाहिँ सहज भएर फुवान सिसुतेम भन्छ। फुवान सिसुतेम भनेको, फुवान भनेको सुरक्षा, सिसुतेम भनेको प्रणाली, सुरक्षा प्रणाली चाहिँ छाल खाछु अज्य इस भन्छ, राम्ररी चाहिँ तयार भएको भएर मानुन सारामदुरी धेरै मानिसहरूलाई चाहिँ छोआम्निदा मन पराउँछन्। माथु उन्दोङ सिसल खाथुन फेनुई सिसलग्वा खाकुप हाक्योगा खाकाउन थोसे इन्नुन खद्दो आफातुरुल सनुहो हानुन इयु छुङ हानाइम्निदा भनेको छ। माथु भनेको माट, उन्दङ सिसल भनेको जुन एक्सर्साइज सुविधा, खाथुन जस्ता फेनुई सिसल भन्छ जुन सहज सुविधा र खाकुप प्रत्येक जुन लेभल हाक्योगा विद्यालय र खाकाउन खोसे नजिकको ठाउँमा इन्नुन हुने गद्दो कुरा पनि अपार्टमेन्टलाई चाहिँ सनुवानु रुचाउनुको यो कारण मध्येको चाहिँ के त मुख्य कारण। मुख्य कारण चाहिँ के रहेछ अपार्टमेन्टलाई रुचाउनुको? अब त्यहाँ माट जुन के त विभिन्न खालका एक्सर्साइजहरूको सहज सुविधाहरू पनि अनि लेभल अनुसारको के रहेछ ठाउँ ठाउँहरूमा चाहिँ के त जुन लेभल अनुसारको चाहिँ विद्यालयको जुन नजिकको ठाउँहरूमा चाहिँ के त अपार्टमेन्टलाई चाहिँ रुचाउनुको कारण मध्येको मुख्य कारण के त रहेछ भन्छ। यो कारण मध्ये चाहिँ के त एउटा कारण हो भन्छ। 이에 비해 단독 주택에 거주하는 비율은 전체 가구의 30% 도 안 됩니다 भन्छ। यसको तुलनामा ई हे पिए भनेको यसको तुलनामा यो नाउन ए पिए भन्ने ग्रामर है, यो ए पिए भन्ने देख्नु भएको छ नि, नाउन ए पिए भनेको ग्रामर। यो ग्रामरले के भन्छ त तुलनामा, ई भनेको यो, ए पिए भनेको तुलना, यो तुलनामा भन्न मिलेन, यसको तुलनामा भन्नु पर्यो होइन। यसको तुलनामा 단독 주택에 भनेको निजी निवास अथवा एकल निवास, एकल निवासमा, एकल निवास क्या, एकल निवास, निवास हैन, एकल निवास अथवा निजी निवासमा चाहिँ खजु आनुन बसोबास गर्ने फ्युल अनुपात चाहिँ छन्जे भनेको टोटलको चाहिँ टोटल खागुए परिवारको चाहिँ 30% पनि छैन अरे भनेको यसको तुलनामा, कुनको तुलनामा, अपार्टमेन्टको तुलनामा चाहिँ जुन निजी निवासमा बसोबास गर्ने अनुपात चाहिँ टोटल जुन परिवारको 30% पनि छैन अरे। 이처럼 단독 주택에 사는 가구의 비율은 낮지만 저희군 노년층을 중심으로 자연 환경을 좋은 도시 जुन 좋은 도시 근교에 전원 주택을 짓고 생활하는 사람들은 조금씩 늘고 있습니다. 이처럼 भनेको यी जस्ता, 단독 주택에 भनेको निजी निवासमा सानो बसोबास गर्ने, यी जस्ता निजी निवासमा बसोबास गर्ने जुन परिवारको अनुपात चाहिँ घट्दै गए तापनि, नाच्चिमान जिमान भनेको यता पनि भए तापनि, नात्ता भनेको त हो यो चाहिँ कम हुनु भन्ने हुन्छ, नाच्चिमान घट्दै गए तापनि छोइगुन नोनेन छुङ, नोनेन छुङ भनेको वृद्ध, वृद्ध वर्ग, हालसाल, छोइगुन भनेको हालसाल, हालसाल चाहिँ नोनेन छुङ भनेको वृद्ध वर्गलाई चाहिँ छुङसिमरो केन्द्रित गरेर चाहिँ छायन वानगेङ, छायन भनेको प्राकृतिक, वानगेङ भनेको वातावरण, प्राकृतिक वातावरण चाहिँ छौन, छोत्था भनेको राम्रो हुनु, उन भनेको एको राम्रो भएको, थोसी भनेको सहर, खुन्ग्योए, खुन्ग्यो भनेको त आसपास अथवा नजिकमा चाहिँ छनवन, छनवन छुतेक भनेको चाहिँ ग्रामीण क्षेत्र अथवा ग्रामीण आवास, छितको, छित्ता भनेको बनाउनु निर्माण गर्नु भन्ने भयो, छित्तो भनेको त फाबुल छित्ता पनि हुन्छ कुनै बेला भात बनाउनु होइन, छित्ता भनेको निर्माण गर्नु बनाउनु भयो। जुन के त छनवन छुथेक भनेको ग्रामीण आवास पनि छिटको बनाएर अथवा निर्माण गरेर सेङवाल आनुन जीवनयापन गर्ने सारामदुरन मानिसहरू चाहिँ छोगुम सिक अलिकतिको दरले, केही दरले चाहिँ के त छोगुम भनेको अलिकति, सिक भनेको दरले, अलिकतिको दरले चाहिँ नुलगो स्मिदा वृद्धि भइरहेको छ। नुल्दा भनेको वृद्धि हुनु, गोइता भनेको कन्टिन्युस वृद्धि भइरहेको छ भन्नु पर्यो। अब यहाँ हेर्नुहोस्, 이외에 보통 빌라라고 부르는 다세대 주택이나 연립주택에 사는 가구도 전체의 약 10%를 차지하고 있습니다. 이외 भनेको त यो बाहेक, यो बाहेक चाहिँ जुन के त जुन हाम्रो के त यो बाहेक, इवे भनेको यो बाहेक चाहिँ फोतोङ भनेको प्राय बिल्ला भनेर, बिल्ला भनेको सानो अपार्टमेन्टको सानो कम्प्लेक्स के, अपार्टमेन्टको सानो स्मल त्यो के त अपार्टमेन्ट, सानो अपार्टमेन्ट भन्दा पनि हुन्छ। फिल्ला रागो, फिल्ला भनेर चाहिँ बोलाउने, था सेदे, था भनेको सबै, सेदे भनेको परिवार, छुटेको भनेको सबै परिवारको, सबै परिवार अथवा यसलाई के त विविध परिवार भन्नु पर्यो। विविध परिवार, विविध परिवारको जुन आवास, छुतेक भनेको आवास, विविध परिवार भएको आवास वा एल्लिप छुतेक भनेको जोडिएको आवास अथवा एल्लिप भनेको जोडिनु होइन, जोडिएको आवास अथवा संयुक्त आवास भन्न सक्नुभयो। संयुक्त आवासमा चाहिँ भनेको विविध आवास वा संयुक्त आवासमा चाहिँ बसोबास गर्ने, साल्दा भनेको बसोबास गर्नु, सानुन भएको छ, बसोबास गर्ने खागुदो परिवारहरू के त परिवार पनि छन्जे टोटलको चाहिँ याक करिब 10% रोल छाजी आएको सुन्दा टोटलको के त 10% चाहिँ छाजी आधा भनेको त ओगटेको छ भन्छ। छाजी आधा भनेको ओगट्नु है, ओगटेको छ, छाजी आधा भनेको ओगट्नु, गोइता भनेको कन्टिन्युस, ओगटिरहेको छ, ओगटेको छ भन्छ। भनेको यो बाहेक चाहिँ प्राय बिल्ला भनेर चाहिँ बोलाउने जुन विविध परिवार वा संयुक्त परिवारमा बसोबास गर्ने परिवार जुन के त परिवारहरू चाहिँ टोटलको जुन करिब 10% चाहिँ जुन ओगटेको छ भन्छ। छोइगुन, छोइगुन भन्ने छ। छोइगुन भनेको त हालसालमा चाहिँ इरिन खागु गा छुङ्गा मेन्स हाक्योना छिक्चाङ खुन्छए ओल्लिमी ना ओफिसिटेलुन सानुन छमुन सारामदुरी नुलगैसमिदा हुन्छ। छोइगुन भनेको हालसालमा चाहिँ इरिन भनेको जुन एउटा खागुगा परिवारहरू चाहिँ एक परिवार चाहिँ छुङ्गा मेन्छ वृद्धि हुँदै, एउटा परिवार चाहिँ के त वृद्धि हुँदै हाक्यो ना छिक्चाङ भन्छ। हाक्यो भनेको विद्यालय वा ना भनेको वा विद्यालय वा छिक्चाङ खुन्छए कार्यस्थल वरिपरिको चाहिँ ओल्लुमी भनेको एक रुम होइन, रुम चाहिँ ओल्लुम भनेको त एउटा रुम, एउटा अपार्टमेन्ट अथवा रुम। ओफिसुथेल भनेको छ। ओफिसुथेल भनेको चाहिँ यो चाहिँ अफिस सहितको खाने बस्ने सुविधा भएको, अफिस प्लस होटेल भन्ने हुन्छ। अफिस सहितको के त खाने बस्ने सुविधा भएको जुन सुविधामा चाहिँ सानो बसोबास गर्ने छमुन जवान मानिसहरू चाहिँ नुलगो सुविधा वृद्धि भइरहेछन् भन्छ। अनि ओल्लुमिना ओफिसुतुल, ओल्लुम भनेको रुम अथवा अपार्टमेन्ट वा अफिसटेलमा चाहिँ छिमसिल इना, छिमसिल भनेको सुत्ने कोठा वा इना भनेको वा सुत्ने कोठा वा वादाङछिल भनेको शौचालय, छुबाङ भनेको किचन, छुबाङ भनेको त किचन, हान खोङ्गाने इस भन्छ। एक के त हान खोङ्गाने इस एक ठाउँमा भई, हान खोङ्गान, खोङ्गान भनेको ठाउँ, एक ठाउँमा चाहिँ भई भनेको सुत्ने कोठा, शौचालय जुन किचन चाहिँ एक ठाउँमा भई। फेल्लिआएको सहज र फिल्सोजगिन भनेको त आवश्यक, सहज र आवश्यक। खाजन जेफुम भनेको घरायसी सामग्रीहरू, खाजन जेफुम भनेको घरायसी सामग्रीहरू चाहिँ खुबी थैदा, खुबी थैदा भनेको उपलब्ध हुनु, यहाँ खुबी थैया भन्ने छ नि, खुबी थैदा भनेको उपलब्ध हुनु, खुबी थैया भनेको उपलब्ध हुने। खेङ्गुगा, खेङ्गु भनेको त अवस्था चाहिँ माना धेरै भई, अवस्था धेरै भई। होन्जा सानुन भनेको होन्जा भनेको एक्लै, साल्दाबाट सानुन बसोबास गर्ने, एक्लै बसोबास गर्ने, सानुन भनेको बसोबास गर्ने भन्नु पर्यो, एक्लै बसोबास गर्ने सारामदुलेगे मानिसहरूलाई चाहिँ इन्गिगा छोसुमिदा लोकप्रियता के त राम्रो छ भनेर भनेको छ। इन्गिगा छोसुमिदा मानिसहरूलाई त लोकप्रियता राम्रो छ भनेको छ। ल ठिक छ, आजलाई चाहिँ के त यति नै भयो। हजुरहरूले के कस्तो बुझ्नुभयो यसो च्यानललाई चाहिँ यसो हेरेर कमेन्ट बक्समा चाहिँ के कतिको बुझ्नु भएको छ, के कतिको क्लियर हुनुहुन्छ। अनि मैले आगामी दिनमा केही सुधार्नु पर्ने छ, केही विषयवस्तुलाई चाहिँ छ भने समेट्न नसकेको त्यो छ भने त्यसहरूको बारेमा केही छ भने कमेन्ट बक्समा राख्नुहोला, म त्यसको बारेमा पनि के त भिडियोहरू चाहिँ लिएर आउने बाचाको साथ आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, शुभ दिन।